भाइ बहिनी हो, स्वागत छ तपाईलाई मेरो यस युट्युब च्यानलमा। आजको कक्षामा हामी कुराहरू उनी हुन्न हैन, के भन्छन् क्षेत्रफल निकाल्ने, आयतन निकाल्ने हैन, तर यसमा कोस्ट पनि निकाल्ने खालका एक्सर्साइजहरू छन्। यसलाई पनि हामी प्र्याक्टिस गर्दै अगाडि बढ्दै गर्छौँ है त। अब त्यो गर्नलाई अभ्यास हामी 5.4 मा गर्छौँ भने त्यो गर्नुभन्दा अगाडि हामी पहिला यो व्हाइट बोर्डलाई सफा गर्छौँ है। अब अभ्यास आयो 5.4 है त। अभ्यास 5.4 है त। अभ्यास 5.4 को 1 को कले के भन्छ हेर्नुहोस् त। 1 को कले के भन्छ भने तल दिएका बिर्को बन्द गरी राखिएको ट्याङ्कीमा बढीमा कति लिटर पानी अटाउन सक्छ पत्ता लगाउनुहोस् भन्छ हैन। हामीलाई के दिएको छ? बन्द गरेर राखेको ट्याङ्की दिएको छ है त। अब यसको यो ट्याङ्की हेरौँ है त कस्तो छ है। यो ट्याङ्की छ यसरी, यसरी दिएको छ है। ल, यस्तो किसिमको हामीलाई घनाकार टाइपको ट्याङ्की दिएको छ। यसको यो आधारको लम्बाइ छ 6 फिट हैन, अनि त्यस्तै गरी यसको चौडाइ छ यो पनि 6 फिट र यसको उचाइ छ यो पनि 6 फिट। भनेपछि यो एउटा घनाकार ट्याङ्की हो हैन, एवं प्रकारले। ल, अब हामी सुरु गरौँ है त। समाधान दिएको छ हैन। एक नम्बरमा हामीलाई के दिएको छ हेर्नुहोस् त, 1 फिट क्युब बराबर हैन, 1 फिट क्युब बराबर के छ 28.317 लिटर। यो हामीलाई के दियो? कन्डिसन दियो। भनेको 1 फिट लम्बाइ, 1 फिट चौडाइ र 1 फिट उचाइ छ भने त्यस्तो खालको वस्तुमा के जान सक्छ होला त? 28.31.7 लिटर के हटाउँछ? पानी जान्छ भन्ने कुरा छ है। अब यसमा कति पानी अट्ला त भनेर हामीले चाहिँ एजुम गर्ने। यसको लागि के निकाल्ने, कति चिज चाहिन्छ भन्ने सन्दर्भमा हामीले क्षेत्रफल निकाल्छौँ भने कति चिज अट्छ भन्नेको लागि हामीले कसको प्रयोग गर्नुपर्छ? आयतन निकाल्नुपर्छ हैन। त अब दिएको छ हैन, ट्याङ्कीको है, ट्याङ्कीको लम्बाइ एल बराबर 6 फिट, फेरि ट्याङ्कीको चौडाइ बी बराबर पनि 6 फिट, फेरि ट्याङ्कीको उचाइ एच बराबर पनि 6 फिट नै छ हैन। लम्बाइ चौडाइ उचाइ 6 फिट छ हैन। त अब ट्याङ्कीको हामी के गरौँ भने अब हुन त यो एल क्युब नै हुन्छ ट्याङ्कीको आयतन निकाल्दाखेरि, तर हैन, तर हामी लम्बाइ चौडाइ यसरी लेखे पनि के फरक चाहिँ पर्दैन, हामीले जसरी हुन्छ आयतन नै निकाल्ने होइन। ल, ट्याङ्कीको आयतन भी बराबर वाट कति हुन्छ त अब ट्याङ्कीको आयतन है। ल, अब भी बराबर के हुन्छ हेर्नुहोस् त, L into B into H, यो भनेको के 6 इन्टु 6 इन्टु 6 6 एफटी क्युबै गरौँ है यसलाई हैन। ल हेर्नु त, 6 छका 36, 36 छका कति 216, 216 एफटी क्युब यति आयो हैन।
36 इन्टु 6 216 आयो। अब यति आइसकेपछि यति आयतन भएको चाहिँ कुनै पनि वस्तुमा कति पानी अटाउँछ त भन्ने सन्दर्भमा है त। ल हेर्नुहोस् है, अब सो ट्याङ्कीको पानीको क्षमता है त, पानीको क्षमता। अब त्यो सो ट्याङ्कीको पानीको क्षमता कति हुन्छ के छ त हेर्नु त। अब यहाँ के छ, 1 फिट क्युबमा 28.317 छ भने 216मा के हुन्छ त हेर्नु त, 1 एफटी क्युब बराबर 28.317 लिटर हुन्छ भने 216 एफटी क्युब बराबर 28.317 इन्टु 216, यो के लिटर पानी हुन्छ हैन। अब हामी यसलाई के गरौँ, इन्टु, हामीले यसलाई गरौँ इन्टु कति, 28.317 बराबर यो आउँछ 6116, कति 6116.472 लिटर कति आउँछ पानी है। यति पानी अटाउँछ केसमा, यो ट्याङ्कीमा। कति ट्याङ्कीमा, जसको 6 मिटर लम्बाइ, 6 मिटर चौडाइ र 6 मिटर 6 फिट उचाइ छ, मिटर होइन है फिट। यसरी। अब एवं प्रकारले ख को पनि निकाल्न सकिन्छ हैन। यसै गरी हामी चाहिँ ग को पनि, ग को गरौँ है त, ग को एउटा गरौँ, ग को एउटा ख ग को गरौँ है त। ल प्रश्न नम्बर ग है, यसलाई भएन भने भिडियो स्किप गर्नु होला। हेर्नुहोस् है त, ग प्रश्न नम्बर कति, ग। प्रश्न नम्बर गमा के छ भने हेर्नुहोस् त, एउटा चाहिँ के दिएको छ, यो हामीलाई दियो, एउटा गोला दियो, अनि यसपछि आएर अर्को के दियो, बेलना है त। बेलना दिएपछि यो छ 1 मिटर हैन, यसको हाइट छ कति, 4 मिटर हैन, यति छ। अब यो भएपछि हामीले यसको के निकाल्न पर्यो, पहिला सुरुमा त आयतन निकाल्न पर्यो हैन। अब समाधान दिएको छ, यसलाई लेख्ने है, समाधान दिएको छ। के दिएको छ हेर्नुहोस् त, बेलनाको यहाँदेखि यहाँसम्म त के हुन्छ हेर्नुहोस् त, व्यास हुन्छ नि त हैन। बेलनाको व्यास डी बराबर 1 मिटर हैन। फेरि बेलनाको उचाइ एच बराबर 4 मिटर हैन। यो त एक्चुअलमा के हो, यो एक्चुअलमा के हो भने यो हाइट हो, यो त एउटा ट्याङ्की हो नि त, यो त ट्याङ्की बेलनाकार ट्याङ्की हो नि त यो। ल अब हामीलाई डी पनि दियो, एच पनि दियो हैन। अनि त्यसपछि अब चाहिँ हामीले के गरौँ, अब बेलनाको आयतन है त, बेलना ट्याङ्कीको आयतन भनौँ न हैन। ट्याङ्कीको आयतन भी बराबर वाट, अनि भी बराबर के हो भने त पाई आर स्क्वायर इन्टु एच, यो पनि भयो है। अनि हेर्नुहोस् त हामीसँग यहाँ चाहिँ डी छ, यहाँ त आर छ, भनेको डी बराबर त के हुन्छ, टु are हुन्छ नि त हैन। यो भनेको डी भनेको त टु are हो, तर यहाँ टु are छैन, यो आर स्क्वायर छ। त्यही भएर हामी के गरौँ, तलमाथि सूत्रमा फोरले भाग गरौँ है त।
4ले भाग गर्दाखेरि माथि पनि 4 तल पनि 4 पाई आर स्क्वायर इन्टु एच। अब के छ भने 2r dot फेरि 2r dot फेरि पाई इन्टु एचका मुनि कति छ? 4 छ हैन। अब डी भने आर पाई डी भनेको 2 भनेको 1 भयो हैन। 1 इन्टु 1 इन्टु पाई इन्टु 4 का मुनि कति? फेरि 4 हैन। एच बराबर 4 राख्यौँ हामीले हैन। यो 4 त हाम्रो डिभाइड भयो, 2 यता गयो, 2 दुना 4 आर स्क्वायर भयो हैन। अब यो 4 र यो 4 काटौँ हैन। अब एकले एकलाई भाग गर्दा एकै भयो हैन। यो भनेको यहाँ के भयो? पाई मात्रै बच्यो। पाई भनेको के हुन्छ हेर्नुहोस् त, पाई भनेको 22 का मुनि 7 हैन। अब यो 22 का मुनि 7 भनेको कति त हैन? 3 पोइन्ट 22 का मुनि 7 भनेको कति छ? 22 भागा 7 भनेर कति हुन्छ होला हेर्नु त? यो आयो हाम्रो 3.14, यो 14 के मिटर स्क्वायर, ए मिटर है, यो क्युब है, क्युब। किन क्युब? किनकि यो त के हो? यो त बेलना हो, बेलनाको हामी त आयतन निकालेका छौँ हैन। अब नानी बाबु हामीले के गर्नुपर्छ भने यो मिटरमा छ, यो मिटरमा भए हुनाले हामीले यसलाई चाहिँ के गर्नुपर्छ, जस्तो एक मिटर क्युबमा के हुन्छ अरे, हामीले के थाहा पाउनुपर्छ, जस्तो 1 मिटर क्युब कुनै भाँडामा पानी 10,000 लिटर आउँछ भनेर हामीले पढाएका छौँ नि हैन, 9 क्लासमा छ नि यो। 1 मिटर क्युब बराबरमा 10,000 हजार लिटर हो, हजार लिटर पानी अटाउँछ हैन। हजार लिटर नै हो। 10,000, 1 लिटर भनेको 10 सेन्टिमिटर क्युबमा 1 लिटर पानी हैन। 1 मिटर लम्बाइ भएको, 1 मिटर चौडाइ र 1 मिटर उचाइ भएको उसमा 1000 लिटर पानी अटाउँछ भनेपछि यो त कति आयो? 3.14 हैन। 3.14 भनेको कति? 3.14 इन्टु 1000 के छ यो लिटर। अब के हुन्छ हेर्नुहोस् त, इन्टु 1 1 2 3 1000 लिटर गरेपछि कति आउँछ यो? 3142 हैन। 3142.85 लिटर पानी, यति पानी आउँछ है। ल अब हामी जाउँ प्रश्न नम्बर 2 तिर है। र पानी कति आउँदो रहेछ? 3000। यसमा यो कन्सेप्ट थाहा पाउनुपर्छ। एउटा यो फिटमा कति छ भनेको फिटमा थाहा भएन भने लिटरमा त हामीले 1 मिटर क्युबमा 1000 लिटर पानी हटाउँछ, त्यसले हामीले 1000ले गुणन गरेको है। त्यस्तै एक फिट क्युब भनेको कति हुन्छ भने 28 पोइन्ट कति थियो अरे अघि न? 28.317 लिटर पानी आउँछ भनेको है। ल अब हामी जान्छौँ प्रश्न नम्बर 2 तिर। ल अब प्रश्न नम्बर 2मा के छ हेर्नुहोस् त। नेपाल राष्ट्रिय बिमा स्थानको बाहिरी गाडी पार्किङ गर्ने ठाउँ दिएको जस्तो ज्यामिति आकारको छ। कस्तो ज्यामिति आकारको छ? यस्तो खालको, यसरी यसरी यो किसिमको छ। हैन। अनि यसको नाम दियो ए बी सी यो के होला? 10 मिटर, यो कति होला? 12 मिटर, ए फिटमा रहेछ है, मिटर होइन, यो हो फिट, यो एफटी हो, यो पनि के हुन्छ? यो पनि एफटी हो है। अनि यो कति दियो? यो पनि 8 फिट हो हैन। अनि उक्त पार्किङमा एउटा इट्टा 0.22 फिट स्क्वायर क्षेत्रफल ढाक्न सक्छ। इट्टा प्रति रु 16 पर्ने बिछाउने निर्णय गरिएको छ भने हैन। अब चाहिँ यहाँले के भन्छ हेर्नुहोस् त, उक्त पार्किङ स्थलको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्छ है। ल अब समाधान दिएको छ, समाधान दिएको छ, के छ दिएको हेर्नु त, हेर्नु त, एउटा इट्टाको क्षेत्रफल हैन, एउटा इट्टाको के क्षेत्रफल ए बराबर 0.22 फेरि 2 एफटी स्क्वायर यो छ हैन। अब त्यसपछि एउटा इट्टाको मूल्य, एउटा इट्टाको मूल्य कति छ? रु 16 हैन, रु 16 छ। अब हामीलाई के सोध्छ भने यसको क्षेत्रफल चाहियो हामीलाई है त। अब के छ? पार्किङ स्थलको क्षेत्रफल है त, पार्किङ स्थलको के क्षेत्रफल ए बराबर वाट. अब ए बराबर के हुन्छ नानी बाबु? टोपी छैन कि बाहिर होला, जा लैजा लैजा बाहिर लैजा, बाहिर खोज, बाहिर खोज्दै त्यसलाई टोपी छैन, मलाई ककले अहिले पछि। अच्छा टोपी ल्या बाहिर है। है त अब यसको क्षेत्रफल के हुन्छ हेर्नुहोस् त। यसको क्षेत्रफल के छ? 1/2 अनि कति छ? 8 10 प्लस 12 इन्टु 8 यो हुन्छ कि नानी हेर्नु त, रम्बस क्षेत्रफल यही त हुन्छ नि हैन? हैन ल हेर्नुहोस् त, अब 2 एकाने 2 अनि 2 चौको 8 हैन। अब यहाँ कति भयो हेर्नुहोस् त, यो भित्र जोड्दा कति भयो? 2 र 2 22 भयो इन्टु 4, यो भनेको कति भयो? 8 र 8 88, 88 के यो एफटी स्क्वायर यति आयो क को है, यो क को आयो। अब खमा के भनेको छ? सबै भाग ढाकिने गरी इट्टा बिछाउँदा कतिवटा इट्टा आवश्यक पर्छ भन्छ है त। अब यति आएपछि हाम्रो चाहिँ एउटा इट्टाको क्षेत्रफल यो छ भनेपछि यति इट्टा लाउन कति इट्टा चाहियो होला त हैन? त लेख्नु आवश्यक इट्टा, आवश्यक इट्टा सङ्ख्या, आवश्यक इट्टा सङ्ख्या कति होला हेर्नु त। हामीले यो क्षेत्रफललाई केले भाग गर्ने? यसले भाग गरिदिने। यसले भाग गर्यो भने हामीलाई के छ? आवश्यक इट्टा सङ्ख्या आउँछ हैन। 88 भागा 0.222 कति आउँछ हेर्नु त? एफटी स्क्वायर हो, यो पनि एफटी स्क्वायर हो हैन। 1 2 88 भागा कति? 0 पोइन्ट एउटा दुईटा तिनटा, यो आयो 300 लगभग 396.39 यतिवटा इट्टा, यतिवटा इट्टा आवश्यक पर्दो रहेछ है त हैन।
आयो हैन। अब के भन्छ भने प्रतिदिन रु 1200 प्रति कामदारका ज्याला सहित दुईजना कामदारले 3 दिनमा इट्टा बिछाउन सक्छन् भने इट्टा सहित जम्मा कति खर्च लाग्छ भन्छ है। जम्मा अब गमा है त, गले के भन्छ, के निकाल्न पर्यो, जम्मा इट्टालाई पर्ने मूल्यहरू कति हुन्छ हेर्नुहोस् त। यो आउँछ 396.39 इन्टु कति, 396.39 इन्टु कति छ, 16 रुपियाँ छ नि त एउटालाई हैन, 16 रुपियाँ। अब यसलाई इन्टु गर्नुहोस् कति, 1 र 6 16, यो आयो कति, यो आउँछ लगभग 6342.34 हैन। यो यति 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 पैसा चाहियो यसलाई एक नम्बरमा। भनेपछि अर्को नम्बरमा के चाहियो, प्रतिदिन हैन। अब ज्याला, कामदारको ज्याला, जम्मा ज्याला है त, जम्मा ज्याला कसको, कामदारको, कामदारको जम्मा ज्याला कति हुन्छ हेर त, यो 1200 रुपियाँ, यो 1200 रुपियाँ एउटा कामदारले खान्छ है एक दिनमा। अनि त्यहाँ कामदार कति लागे, दुईजना कामदार लागे हैन, दुईजनाले कामदार लागे। कति दिनसम्म काम गरे, 3 दिनसम्म काम गरे भनेपछि कति, अनि 12 दुना ए 3 दुना 6, अनि त्यसपछि 1200 इन्टु 6 हैन, 7000, यो कति आयो 7200 है, यो कति आयो 7200, यो ज्याला आयो, यो ज्याला यो इट्टालाई पर्ने आवश्यक पैसा। त अब जम्मा खर्च कति हुन्छ, 7200 प्लस 6342.34 हैन। अब जोडौँ 6342.34 प्लस 7200, यो कति आयो, यो आयो 13,542.34। यो यति रुपियाँ के भयो, खर्च भयो ग नम्बरको। ल अब हामी प्रश्न नम्बर 3 तिर जाउँ हैन। यो पोइन्टमा अलिअलि फरक आउन सक्छ, के चाहिँ केही फरक पर्दैन है, यति जति लमसममा यति आउँछ, यति बुझ्दा हुन्छ है। ल अब जाउँ हामी प्रश्न नम्बर 3 तिर है त। प्रश्न नम्बर 3 मा यो पोइन्टमा अलिकति तलमाथि फरक पर्छ, त्यसले के फरक पर्दैन है। ल अनि प्रश्न नम्बर 3 हैन। अब प्रश्न नम्बर 3 ले चाहिँ के दिएको छ त हेर्नु त, दिएको चित्रमा पहिला चित्र कस्तो खालको दिएको छ त्यो बनाऊ है त। यो आछ है, यो कति छ ए, त्यसपछि बी, यो सी, यो के छ डी हैन। यो कति आउँछ 14 मिटर, यो कति छ 10 मिटर, यो कति 15 मिटर, अनि यो 11 मिटर है।
अब मन्दिर व्यवस्थापन समितिले सुरक्षाका लागि 5 फन्का काँडे तार लगाउने निर्णय गर्यो। 1 मिटर काँडे तार रु 80 पर्छ। प्रतिदिन एकजनाले रु 1500 का दरले 3 जना कामदारलाई सो काम सिद्धाउन 2 दिन लाग्छ भने ल अब दिएको कुरालाई सरसर्ती लेखौँ है त। समाधान दिएको छ हैन। अब के दिएको छ हेर्नुहोस् त, 1 मिटर काँडे तार लगाएको रु यति पर्छ है। काँडे तारको रु 1 मिटर काँडे तारको 1 मिटर काँडे तारको मूल्य रु 80 हैन, मूल्य रु 80 हैन। अनि त्यसपछि आएर चाहिँ ल यति दिएछ भने चाहिँ अरूले 1500 का दरले दिएको छ, यसलाई हामीले अगाडि पछि गरे पनि हुन्छ हैन। अब कमा गरौँ, कमा लेखौँ। अब क प्रश्न नम्बर कले के भन्छ, उक्त जग्गाको परिमिति पत्ता लगाउनुहोस् भन्छ हैन। अब के लेखौँ, जग्गाको परिमिति पी बराबर के हुन्छ हेर्नुहोस् त, एबी प्लसमा बिसी प्लसमा सिडी प्लसमा डिए हैन। एबी भनेको 10, यो भनेको पनि 11, 15 प्लस 14 हैन। परिमिति भनेको के वरिपरि जति छ त्यो क्षेत्रफल हामीले जोड्ने कुरा हो। ल हेर्नुहोस् है, अब यो के भन्छन् 14 र 15 कति 29, 29मा 1 हालेपछि कति 30, 30मा फेरि 10 हालेपछि कति 40, 40मा फेरि 10 हालेपछि कति 50, 50 के मिटर के रहेछ त्यो जग्गाको परिमिति हो हैन। अब फेरि खमा हेर्नुहोस् त, प्रश्न नम्बर खमा के भन्छ, 5 फन्का लगाउन कति काँडे तार चाहिएला भन्छ है। अब के लेख्ने, 5 फन्का लगाउन, 5 फन्का लगाउन के आवश्यक तार हैन। एक फन्का लगाउन त 50 आयो, अब 5 फन्का लगाउने त हो नि हैन। एक फन्का बराबर 50 मिटर, अब 5 फन्का बराबर 5 इन्टु 50 मिटर भनेको कति, 5 पन्चे 25 मिटर, 250 मिटर हैन, यति आएको। अनि त्यसपछि गले के भन्छ, उक्त कम्पाउन्डमा ज्यालासहित 5 फन्का काँडे तार लगाउन कति खर्च लाग्छ भन्छ है। जम्मा खर्च है, जम्मा खर्च कति लाग्छ त हैन। गमा के लेखौँ, लाग्ने जम्मा खर्च कति लाग्छ हेर्नु, जम्मा खर्च कति लाग्छ, 1 मिटरलाई 80 पर्यो, ठिक छ। यो 5 फन्काको मूल्य हैन, भनेपछि काँडे तारको मूल्य कति छ हेर्नुहोस् त, काँडे तारको मूल्य 80 रुपियाँ छ हैन, इन्टु भनेपछि 5 फन्कालाई 250 मिटर चाहिन्छ हैन। अब भनेपछि त काँडे तारको लागि पैसा यहाँ छ, मिटर यति चाहियो हैन। अब 25 आठा कति हुन्छ, 25 चौको कति 100, 100 दुना 200, अनि फेरि दुईटा जिरो, भनेपछि कति आयो यो 20,000 आयो। 20,000 रुपियाँ के, 20,000 रुपियाँ नानी बाबुहरू त्यो के भन्छन् अरे काँडे तारको पैसा कति 20,000। ल हेर्नुहोस् है, 80 इन्टु 250 हैन। अब ज्याला है त, लाग्ने ज्याला रकम है त। अब लाग्ने ज्याला रकम कति छ नानी बाबु हेर्नुहोस् त। पहिलो कुरो 1500 रुपियाँ एउटा मिस्त्रीले कति लिँदो रहेछ, 1500 रुपियाँ लियो हैन। अनि कतिजना मिस्त्री चाहिए त्यहाँ, 3 जना मिस्त्री चाहिए। अनि त्यसपछि आएर कति दिन गर्दा रहेछ तिनले 2 दिनसम्म काम गर्छ हैन।
भनेको कति? 2 तिया 6 अनि 15 छक्का कति? 15 छक्का 90, फेरि दुईटा जिरो हाल्ने भनेपछि 9,000 रुपियाँ ज्याला काम गर्नेले लिन्छ, 20,000 रुपियाँ त्यो काँडे तारलाई किन्न लाग्छ। भनेपछि जम्मा खर्च कति? जम्मा खर्च कति हेर्नुहोस् त, 20,000 प्लस 9,000 बराबर 29,000। यो के हो? जम्मा खर्च हो। सकियो। कति सजिला प्रश्नहरू छन् हेर्नु त। ल अब एवं प्रकारले हामी जाउँ प्रश्न नम्बर 4 तिर हैन। हुन त प्रश्न नम्बर 4 गर्दा भिडियो अलि लामो हुन्छ नानी बाबु हैन। अब हामी के गरौँ भने आजलाई भिडियो यति नै राखौँ। धेरै लामो भिडियो हेर्न पनि तपाईँहरूलाई झन्झटिले हुन्छ, झ्याउने हुन्छ हैन। थोथोरै थोथोरै हेरौँ, धेरै 4सम्म गऱ्यौँ, हामी 4बाट 5 6 7 गर्दै जानेछौँ है। होस् त, यहाँसम्म जोडिनु लागेको तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई छुट्टी।